नेपालीलाई आयो खुसिको खबर। केही समय अगाडिदेखि नेपालमा प्रतिबन्ध गरिएको टिकटक एप्स अब खुला गरिने भएको छ।
सरकारले टिकटकमाथिको प्रतिबन्ध फुकुवा गर्ने तयारी गरेको छ। टिकटकले पत्र लेख्दै सरकारले राखेका शर्तहरूको पालना गर्ने प्रतिबद्धता जनाएपछि सरकार प्रतिबन्ध फुकुवा गर्ने तयारीमा लागेको हो। यसअघि पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले 2080 को कार्तिक 27मा टिकटकले सामाजिक सञ्जालमा मर्यादा बिथोलेको भन्दै टिकटक बन्द गर्ने निर्णय गरेको थियो। अब अहिले टिकटकले पत्र लेखेर नेपालका सबै कानुन र शर्त मान्ने लिखित प्रतिबद्धता जनाएपछि प्रतिबन्ध फुकुवाको तयारी सुरु भएको सञ्चार मन्त्रालय सम्बद्ध स्रोतले जानकारी दिएको छ। चीन सरकारले टिकटकमाथिको प्रतिबन्ध हटाउन पटक पटक विभिन्न तहबाट दबाब दिँदै आएको छ। सञ्चार मन्त्रालय स्रोतले टिकटकले लिखित प्रतिबद्धता जनाएपछि यसको नियम कसरी गर्ने भन्ने विषयमा छलफलमा रहेको बताएको छ। टिकटकमा प्रतिबन्ध लगाउँदा तत्कालीन प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेस एमालेलाई विश्वासमा लिएर गरेका कारण अहिले फुकुवा गर्दा समेत प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेस र माओवादी केन्द्रलाई समेत विश्वासमा लिनुपर्ने समेत बताएको छ। टिकटक प्रतिबन्धपछि सर्वोच्च अदालतमा मुद्दाहरू समेत भएका छन् र सुनवाईको क्रममा रहेका छन्। नेपालमा टिकटकमा धेरै नै अश्लीलता र अपाच्य कुराहरू आएकै कारण प्रतिबन्ध गरिएको छ। अब पक्कै पनि टिकटक प्रतिबन्ध फुकुवा हुने नै छ। र तपाईँको विचारमा के लाग्छ त? टिकटक प्रतिबन्ध खुलाएको राम्रो लाग्छ कि नखुलाएको? पक्कै पनि कमेन्ट गर्न नभुल्नुहोला। भिडियोको अन्त्यसम्म हेर्नुहुने सम्पूर्णमा धेरै धेरै धन्यवाद।